मधेस प्रदेशबाट कंग्रेसका 3 जना मन्त्री पदमुक्त। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद थप गर्ने सरकारको निर्णय। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको सुरुङ मार्ग आज खन्न शुरू। तराई मधेसका 1,22,000 हेक्टर जमीनमा सिंचाई पुर्याउने लक्ष्य। इराकको नयाँ राष्ट्रपतिमा कुर्दिश राजनीतिज्ञ अब्दुल लतीफ रशीद निर्वाचित। र गण्डकी प्रदेशमा आयोजना हुने खेलकुदको कुम्भ मेला नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता आजबाट औपचारिक रूपमा शुरू हुँदै नेपाल पुलिस क्लब नवौं खेलकुद अन्तर्गत महिला क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र म पूजनी। समाचार अब विस्तारमा।
मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले नेपाली कंग्रेसका 3 मन्त्रीलाई पदमुक्त गर्नुभएको छ। संघीय सरकारले जनता समाजवादीका मन्त्रीहरूलाई हिजो पदमुक्त गरेपछि मुख्यमन्त्री राउतले आज कंग्रेसका 3 मन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्री रामसरोज यादव, खानेपानी तथा सिंचाई मन्त्री ओम प्रकाश शर्मा र महिला बालबालिका तथा खेलकुद मन्त्री वीरेन्द्र सिंहलाई पदमुक्त गर्नुभएको हो। मुख्यमन्त्री राउतले कंग्रेसका मन्त्रीलाई पदमुक्त गरे पनि माओवादी र नेकपा एकीकृत समाजवादीका मन्त्रीलाई चलाउनु भएको छैन। कंग्रेसका तीनैजना मन्त्रीलाई पदमुक्त गरिएको पत्र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेश प्रमुख कार्यालयलाई पठाइसकेको छ। मक्सिर 4मा हुने निर्वाचनमा जसपा र एमाले बीच गठबन्धन भएपछि संघीय सरकारमा रहेका जसपाका मन्त्री हटाइए लगत्तै मधेस प्रदेशले पनि कंग्रेसका मन्त्रीलाई पदमुक्त गरेको छ।
सरकारले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद थप गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिम दुवै आयोगको कार्यावधि थप गर्न बाधा अड्काउ फुकाउने आदेश जारी गरेको हो। आदेशसँगै दुवै आयोगको कार्यावधि आगामी 2080 असाढ़ मसान्तसम्म थप भएको छ। सरकारका प्रवक्ता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्री परिषद बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिम सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको कार्यावधि 2080 असाढ़ मसान्तसम्म थप गर्ने बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने निर्णय गरेको जानकारी दिनुभयो। 10 वर्षे सशस्त्र द्वन्द्वका समस्या समाधानका लागि गठित आयोगहरूको म्याद सकिन लाग्दा आयोगहरूमा परेका हजारौं उजुरी र तीनमाथि हालसम्म भएका अनुसन्धानको अवस्थाबारे प्रश्न उठ्ने अवस्था थियो। सरकारले यसअघि पनि आयोगको म्याद सकिन लागेकोमा 3 महिना म्याद थप गरेर त्यसबारे कानून संशोधनको प्रक्रिया अघि बढ़ाएको थियो।
राष्ट्रिय गौरवको सुनकोशी मरिड डाइभर्सनको सुरुङ खन्ने काम आजदेखि शुरू भएको छ। 230 मिटर लामो टनेल बोरिङ मेसिन जडान गर्ने काम सम्पन्न भएपछि सुरुङको काम आजबाट शुरू भएको आयोजनाले जनाएको हो। सुनकोशी नदीको पानी सुरुङबाट मरिड खोलामा खसाली तराईका खेतीयोग्य जमीनमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले सिन्धुलीको कमलामाई नगरपालिका 2 मरिड फाटबाट सुरुङ खन्न शुरू भएको आयोजनाका प्रमुख मित्र बरालले जानकारी दिनुभयो। सुरुङ निर्माणका लागि चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कोभेले 11 अर्ब रूपियाँको ठेक्का पाएको छ। सुरुङ खन्ने क्रममा कुनै अवरोध नआए 2 वर्षभित्रमा सम्पन्न हुने आयोजना प्रमुख बरालको भनाइ छ। कुल 46 अर्ब रूपियाँ लागत अनुमान रहेको सुनकोशी मरी डाइभर्सन आयोजनालाई 5 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सो आयोजनाबाट मधेस प्रदेशमा 1,22,000 हेक्टर जमीनमा सिंचाई सुविधा पुर्याउने लक्ष्य राखिएको छ।
चुनावी रणनीति लगायतका विषयमा छलफल गर्न कंग्रेसले कार्य सम्पादन समिति बैठक बोलाएको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा अहिले केही बेरमा शुरू हुने बैठकमा मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको तयारी, बागी उम्मेद्वारको व्यवस्थापन लगायतका विषयमा छलफल हुने सहमहामन्त्री जीवन परियारले जानकारी दिनुभयो। कंग्रेसले सोमबारसम्म बागी उम्मेद्वार निष्क्रिय भए कार्यवाही फुकुवा गर्ने जनाएको छ। बैठकमा बागी उम्मेद्वारलाई निष्क्रिय बनाउन नेताहरूलाई जिम्मेवारी दिने विषयमा पनि छलफल हुनेछ। बैठकमा चुनावी घर दैलो तथा घोषणा पत्र लगायतका विषयमा छलफल हुने बताइएको छ।
रेडियो कान्तिपुर आजबाट 25औं वर्षमा प्रवेश गरेको छ। सूचना तपाईको अधिकार भन्ने नारासहित रेडियो कान्तिपुरले स्थापना कालदेखि नै सूचना, संगीत र मनोरञ्जन सम्बन्धी विभिन्न कार्यक्रम प्रसारण गर्दै आएको छ। धार्मिक, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, खेलकुद सम्बन्धी कार्यक्रमहरू रेडियो कान्तिपुरले श्रोतामाझ प्रसारण गर्दै आएको छ। मुलुकको विविधतालाई उच्च प्राथमिकतामा राखेर सोही अनुसार समाचार कार्यक्रम प्रस्तुत गर्दै लैजान रेडियो कान्तिपुर प्रतिबद्ध रहेको छ। 2055 साल असोज 28 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले रेडियो कान्तिपुरको प्रसारण सेवाको उद्घाटन गर्नुभएको थियो।
मुलुकभित्र जन्मिएकाको नागरिकता प्राप्त गर्ने संवैधानिक अधिकार भएको कंग्रेस केन्द्रीय सदस्य तथा गृहमन्त्री बालकृष्ण खाँडले बताउनु भएको छ। सत्ता गठबन्धनका तर्फबाट रूपन्देही 3बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका खाँडले आज भैरहवाको सिद्धार्थनगर 6 स्थित प्रचार कार्यालय उद्घाटनका क्रममा सो संवैधानिक अधिकार अनुसार वर्तमान सरकार मुलुकमा जन्मिएका र हुर्किएका नागरिकलाई अनागरिक बनाउने पक्षमा नरहेको उहाँले बताउनुभयो। जिल्लामा आयोजित कार्यक्रममा नागरिकता विधेयकको आवश्यकताबारे प्रस्ट्याउँदै आउनुभएका उहाँले सरकारले नेपालमा जन्मिएर अनागरिक बस्नु परेका व्यक्तिका लागि विधेयक ल्याएको जानकारी गराउनुभयो। आफ्नै नागरिकलाई अनागरिक बनाउने प्रयास सफल नहुने उहाँको भनाइ थियो।
चितवनमा पल्पी नामको फलफूलको जुस उत्पादन गर्ने युनाइटेड बेभरेज प्रणालीमा आगलागी भएको छ। रत्ननगर नगरपालिका 10 कैलाश टोलमा रहेको उत्पादन केन्द्रमा विद्युत सर्ट भएर बिहान आगलागी भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एवं डीएसपी विजय राज पण्डितले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब
हे जिब्रो धड्किन्छ, हे मान्छे पल्किन्छ, हे गुड लाइफ इमली बम जब मुखैमा पड्किन्छ, हे पिरो फैलिन्छ, हे मुटु धड्किन्छ, हे गुड लाइफ इमली बम जब मुखैमा पड्किन्छ। हजुर गुड लाइफ इमली बम जब मुखैमा पड्किन्छ, मान्छे पल्किन्छ। गुड लाइफ इमली बम अब स्पाइसी फ्लेभरमा पनि। हे गुड लाइफ इमली बम मुखैमा पड्किन्छ, मान्छे पल्किन्छ।
ब्रेकपछि अब बाँकी प्रसंग। संस्कृतिविद सत्यमोहन जोशीको स्वास्थ्य अवस्था जटिल रहेको छ। 103 वर्षीय जोशीको स्वास्थ्यमा समस्या देखिएपछि असोज 7 गते ग्वारको स्थित किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा उपचार भइरहेको छ। पछिल्लो समय स्वास्थ्यमा थप प्रतिकूलता देखिएपछि अहिले सघन उपचार कक्ष आईसीयूमा राखेर उपचार भइरहेको छ। अस्पताल स्रोतका अनुसार विगत 20 दिनदेखि उपचाररत जोशीको स्वास्थ्य अवस्था जटिल छ। जोशीलाई हिजो धेरै नै अक्सिजन दिनु परेको भए पनि आज त्यसमा केही सुधार देखिएको छ। यसका साथै मुटुको चालमा पनि समस्या रहेको छ। उहाँको हालको मुख्य समस्या नै स्याचुरेन शरीरमा अक्सिजनको मात्रा शरीरको आवश्यकता अनुसार कायम नहुनु देखिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इराकको नयाँ राष्ट्रपतिमा कुर्दिश राजनीतिज्ञ अब्दुल लतिफ रसिद निर्वाचित हुनुभएको छ। इराकका सांसदहरूले कुर्दिश राजनीतिज्ञ रसिदलाई देशको नयाँ राष्ट्रपतिको रूपमा चुनेको अल जजिराले जनाएको छ। संसदमा भएको मतदानमा 160 भन्दा धेरै सांसदको समर्थन प्राप्त गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। इराकमा सांसदको संख्या 329 रहेकोमा नवनिर्वाचित राष्ट्रपति रसिदले इराकका कार्यवाहक राष्ट्रपति बरहाम सालेहलाई भारी मतान्तरसहित पराजित गर्नुभएको हो। सालेहले जम्मा 79 सांसदको समर्थन पाउनुभएको अल जजिराले जनाएको छ। यो सँगै पछिल्लो एक वर्षदेखि इराकमा भइरहेको गतिरोध अन्त्य हुने विश्वास लिएको छ। इन्जिनियर समेत रहनुभएका 78 वर्षका रसिद सन् 2003 देखि 2010 सम्म जल संसाधन मन्त्री समेत बन्नुभएको थियो। अब नयाँ सरकार बनाउन उहाँलाई 15 दिनको समय भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
रूसले युक्रेनको खेरसन राज्यबाट सर्वसाधारणलाई अन्यन्त्र सुरक्षित स्थानमा जान आग्रह गरेको छ। युक्रेनी सेनाले आफ्नो प्रभाव बढ़ाउँदै लगेकाले सुरक्षित हुन रूसी पक्षले आग्रह गरेको हो। युक्रेनी सेनाले खेरसनका भूभाग पुनः नियन्त्रणमा लिन थालेपछि रूसद्वारा खेरसनको जिम्मा पाएका भ्लादिमिर साल्दो मस्को फर्किनु भएको छ। आफ्ना नागरिकमाथि निशाना बनाएर आक्रमण भइरहेको रूसी आरोपको युक्रेनले खण्डन गरेको छ। खेरसन राज्यको मुख्य शहर बाहेकका इलाका युक्रेनले नियन्त्रणमा लिइसकेको छ। रूसले जनमत संग्रह गर्दै खेरसन आफ्नो मुलुकमा गाभिएको दावी गरे पनि अन्तर्राष्ट्रिय समुदायले सो कदमको निन्दा गरेका थिए। खेरसनवासीलाई क्राइमिया र रूसका अन्य क्षेत्रमा सुरक्षित बसोबासको व्यवस्था गरिने रूसका उप प्रधानमन्त्री मराद खुस्नुलिनले बताउनु भएको छ।
अब खेल प्रसंग। गण्डकी प्रदेशमा आयोजना हुने खेलकुदको कुम्भ मेला नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता आजबाट औपचारिक रूपमा शुरू हुँदैछ। पोखरा रंगशालामा आज विशेष समारोहका बीच नवौं राष्ट्रिय खेलकुदको उपराष्ट्रपति नन्दबहादुर पुनले औपचारिक उद्घाटन गर्नुहुनेछ। राष्ट्रपति विद्यादेवी भण्डारी अस्वस्थ भएपछि उपराष्ट्रपतिले प्रतियोगिताको उद्घाटन गर्न लाग्नु भएको हो। नवौं राष्ट्रिय खेलकुदको उद्घाटनमा ओलम्पियन टीका बहादुर बोगटीले ओलम्पिक दीप प्रज्वलन गर्नेछन्। मार्च पास, झाँकी, गीत, नाचगान लगायतको कार्यक्रम रहेको छ। कोविड महामारी लगायत विविध कारणले 3 वर्षपछि राष्ट्रिय खेलकुद प्रतियोगिता हुन लागेको हो। यसअघि पोखरामा 2040 सालमा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भएको थियो। प्रतियोगिताको अधिकांश खेलहरू पोखरा रंगशालामा हुनेछ। प्रतियोगितामा 3 विभागीय टोलीसहित 7 प्रदेश र गैर आवासीय नेपालीको टोली एनआरएनए गरी 11 टीमका 6157 खेलाड़ीले प्रतिस्पर्धा गर्नेछन्, जसमा 393 स्वर्ण सोही संख्यामा रजत एवं कांस्य पदकका लागि प्रतिस्पर्धा हुनेछ। यसपटक 36 खेलका 393 इभेन्ट्समा खेलाड़ीले प्रतिस्पर्धा गर्नेछन्। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरूष क्रिकेट सम्पन्न भइसकेको छ। केही खेलहरू उद्घाटन अघि नै शुरू भइसकेको छ।
यसैबीच नेपाल पुलिस क्लब नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। लुम्बिनी प्रदेशलाई 97 रनको फराकिलो अन्तरले हराउँदै पुलिस लगातार तेस्रो जितका साथ सेमी फाइनल पुग्ने पहिलो टोली बनेको हो। 113 रनको विजयी लक्ष्य पछ्याएको लुम्बिनी 12.5 ओभरमा अल आउट हुँदै 15 रनमा समेटियो। लुम्बिनीका लागि कप्तान सरस्वती घरती मगरले 6 रन तथा आसमा पुलामी मगरले 5 रन जोड्न बाहेक अन्यले दोहोरो स्कोर गर्न सकेनन्। पुलिसकी ईश्वरी विष्टले 4 विकेट तथा हिरणमयी राई र रुबिना छेत्रीले समान 2-2 विकेट लिए। शबनम राईले 1 विकेट लिए। जितसँगै पुलिस समूह बीमा 3 खेलबाट 6 अंकका साथ शीर्ष स्थानमा छ। लुम्बिनी समान खेलबाट 3 अंक जोड्दै दोस्रो स्थानमा रहँदा प्रदेश 1 2 खेलबाट 1 अंकका साथ तेस्रो र कर्णाली प्रदेश 2 खेलमा अंकविहीन बन्दै पुच्छारमा छ। यसैबीच दोस्रो खेलमा प्रदेश 1 र कर्णाली प्रदेश बीच अहिले प्रतिस्पर्धा भइरहेको छ।
यस्तै विभागीय टोली नेपाल एपीएफ क्लबले नौ राष्ट्रिय खेलकुद अन्तर्गत महिला भलिबल प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको छ। म्याग्दी सदरमुकाम स्थित बेनी खेल मैदानमा जारी प्रतियोगितामा कर्णाली प्रदेशलाई 25-5, 25-2 र 25-7 को सोझो सेटमा सहजै पराजित गरी समूह ए को एपीएफ विजयी भएको हो। महिला भलिबल तर्फकै अर्को खेलमा बागमती प्रदेशले विजयी शुरूआत गरेको छ। आजै भएको दोस्रो खेलमा प्रदेश एकलाई 3-0 को सोझो सेटमा पराजित गर्दै बागमतीले सुखद शुरूआत गरेको हो। यस्तै आजको अन्तिम खेलमा नेपाल पुलिस क्लब र लुम्बिनी प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। तुलसी र पूजनी बिदा हुन्छौ। नमस्कार।